नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग छु र आजको यो बसाइमा चाहिँ मैले जन्मकुण्डलीको विभिन्न भावमा बसेर भिन्न भिन्न ग्रहहरूले दिने फलसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गरिराखेको छु र यही सिलसिलामा चाहिँ जन्मकुण्डलीको पंचम भावमा बसेर चन्द्रमाले तपाईँ हाम्रो जीवनकालमा के कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। मलाई आशा छ मैले आजभन्दा अगाडि प्रस्तुत गरेका चिना हेर्ने सरल विधि अन्तर्गतका सामग्रीहरूबाट तपाईँले पक्कै पनि केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ र सिक्नुभएको छ भन्ने कुराको आशा लिएको छु। त्यसो त भोलिका दिनमा पनि मैले ज्योतिष तथा तन्त्रसँग सम्बन्धित यावत किसिमका जानकारी तपाईँहरूको बीचमा प्रस्तुत गर्ने कोसिस अवश्य गर्नेछु र तपाईँको साथ, सहयोग र सपोर्ट अवश्य मिल्नेछ भन्ने कुराको आशा लिएको छु। आउनुहोस् आजको व्यवसायमा जन्मकुण्डलीको पंचम भावमा बसेर चन्द्रमाले कस्तो फल दिन्छन् भन्ने बारेमा जानौँ। चन्द्रमाबाट हामीले के के कुराको विचार गरिन्छ त? चन्द्रमाबाट हामीले मनको बारेमा विचार गरिन्छ। चन्द्रमा विचारधाराको कारक हो। तपाईँ हाम्रो विचारधाराको बारेमा विचार गरिन्छ। तपाईँ हाम्रो शरीरमा भएको जल तत्त्वको कारक पनि हो चन्द्रमा। चन्द्रमा माताको कारक पनि हो र चन्द्रमा कुण्डलीमा चन्द्रमाको स्थितिले तपाईँ हामी आफ्नो जीवनकालमा के कति सुखी हिसाबले जीवनयापन गर्न सक्छौँ भन्ने कुरालाई पनि प्रतिबिम्बित गर्ने गर्छ। त्यसैगरी जन्मकुण्डलीको पंचम भावबाट चाहिँ हामीले के के कुराको बारेमा विचार गरिन्छ त? जन्मकुण्डलीको पंचम भावबाट हामीले ज्ञान, विद्या, बुद्धि, शिक्षा, पढाइ, प्रेम, रोमान्स, भोगविलास पनि पंचम भावबाट विचार गरिन्छ। मनोरञ्जन क्षेत्रको अध्ययन, पढाइ आदि पनि पंचम भावबाटै विचार गरिन्छ। जुवा, सट्टा, बाजी आदि चिज पनि जन्मकुण्डलीको पंचम भावबाट विचार गरिन्छ भने प्रेम रोमान्सलाई पनि जन्मकुण्डलीको पंचम भावबाटै अध्ययन गरिन्छ। जब चन्द्रमा जन्मकुण्डलीको पंचम भावमा गइबस्छ त्यति बेला कस्तो फल दिन्छ त? चन्द्रमा मनको कारक हो। जब मनको कारक चन्द्रमा पंचम स्थानमा गइबस्छ नि त्यति बेला व्यक्तिको मन आफ्नो सन्तानका प्रति हमेसा आकर्षित भइरहन्छ। जसको जन्मकुण्डलीमा पंचम स्थानमा चन्द्रमा छ उसले आफ्नो बालबच्चालाई बहुत अधिक प्रेम गर्ने हुन्छ। प्रेम त सबैले गर्छौँ, तर पनि पंचम स्थानमा चन्द्रमा भएको व्यक्ति बालबच्चाका प्रति बहुत अधिक समर्पित रहन्छ। पंचम स्थानमा चन्द्रमा भएको व्यक्ति प्रेम सम्बन्धका प्रति आकर्षित रहन्छ। पंचम स्थानमा चन्द्रमा भएको व्यक्ति केयरिङ तथा नर्चरिङसँग सम्बन्धित क्षेत्रको अध्ययनमा चाहिँ अधिक सफलता प्राप्त गर्ने हुन्छ। पंचम स्थानमा चन्द्रमा रहँदा कन्या सन्तानबाट बहुत अधिक सुखको प्राप्ति हुन्छ। पंचम स्थानमा बसेको चन्द्रमाले जातकलाई चाहिँ आफ्नो सन्तानका प्रति बहुत अधिक झुकाव प्रदान गर्छ। जातकको मन हमेसा प्रेम तथा रोमान्सका प्रति आकर्षित भएर रहन्छ। पंचम स्थानमा चन्द्रमा छ र पंचम स्थानमा बसेको चन्द्रमामाथि पाप प्रभाव परेको छ कहीँ कतैबाट भने जातकको शिक्षा चाहिँ टेक्निकल बनाउन सहयोग गर्छ र विशेष त टेक्निकलमा पनि अर्ध टेक्निकल हुन्छ र अर्ध टेक्निकलमा पनि विशेष त स्त्री जातिकाको कुण्डली छ भने चाहिँ स्टाफ नर्सको क्षेत्रमा जानका लागि चाहिँ पंचम भावमा स्थित चन्द्रमामाथि पाप प्रभाव छ भने चाहिँ श्रेष्ठ स्थिति मानिन्छ। र पंचम भावमा चन्द्रमा छ यदि भने यस्तो व्यक्तिको चाहिँ नि सन्तान चाहिँ बहुत अधिक सुन्दर हुन्छन्, उनीहरूको सन्तान आकर्षक हुन्छन्। अधिकतरले सुन्दरताको कारक शुक्रलाई मान्छन्। शुक्रले पनि सुन्दरतालाई झल्काउँछ र चन्द्रमा पनि सुन्दरताको कारक हो। चन्द्रले पनि सुन्दरतालाई झल्काउने भएकाले उनीहरूको सन्तान बहुत अधिक सुन्दर हुन्छन्। पंचम स्थानमा चन्द्रमा छ यदि भने चाहिँ व्यक्तिको पढाइ चाहिँ अनियमित हुन्छ। जस्तो त्यो व्यक्तिले मान्नुहोस् उदाहरणका लागि तपाईँको जन्मकुण्डलीको पंचम स्थानमा चन्द्रमा छ भने चन्द्रमाको कला जस्तै घट्ने बढ्ने हुन्छ नि, त्यस्तै त्यो व्यक्तिको दैनिक चाहिँ पढ्ने क्रियाकलाप चाहिँ त्यस्तै हुन्छ। उसले चाहिँ दुई दिन आज मजाले कसिएर पढ्यो भने तेस्रो दिन चाहिँ उसले पढ्न चाहिँ नि लत्तो छोड्ने हुन्छ र फेरि चौथो दिनबाट चाहिँ त्यो व्यक्ति कसिएर पढ्ने स्वभावको हुन्छ। किनकि चन्द्रमा उतार चढावको पनि कारक हो। चन्द्रमाले चाहिँ मनको स्थितिलाई प्रतिबिम्बित गर्छ, तर व्यक्तिको मन अध्ययनका प्रति लागिरहन्छ तर उतार चढाव पूर्ण स्थितिमा रहन्छ। यदि पंचम भावमै चन्द्रमा छ र पूर्ण रूपेण पीडित छ यदि भने चाहिँ त्यस्तो स्थिति चाहिँ सन्तानका लागि घातक रहन्छ तथा शिक्षा, विद्या, बुद्धि प्राप्तिमा र शिक्षा पुरा गर्नमा पनि कठिनाइ दिन्छ। यदि टेक्निकल फिल्डको शिक्षा छ भने त व्यक्तिले अध्ययन त गर्छ, तर अध्ययन गरे तापनि उसले जुन अध्ययन गर्छ नि त्यो अध्ययन चाहिँ उसको जीवनकालमा आय आम्दानीका लागि उपयोग चाहिँ आउँदैन, उपयोगमा चाहिँ आउँदैन यदि चन्द्रमा पञ्चम स्थानमा पूर्ण रूपेण पीडित छ यदि भने। र व्यक्तिको पढाइ पुरा गर्नमा पनि बहुत अधिक कष्ट दिन्छ, सन्तान प्राप्तिमा कष्ट दिन्छ। चन्द्रमा पञ्चम स्थानमा पीडित छँदाखेरि व्यक्ति चाहिँ प्रेम सम्बन्धकै कारण बदनाम बन्ने स्थिति पनि बन्छ, किनकि उसको मन हमेसा प्रेमका प्रति आकर्षित भएर रहन्छ। जब मन पीडित हुन्छ नि पञ्चम स्थानमा पाप प्रभावमा चाहिँ बस्यो, पाप प्रभावमा पर्यो यदि भने चाहिँ व्यक्तिको मनै पाप प्रभावमा भएपछि व्यक्तिले प्रेम सम्बन्धका कारण आफैलाई पीडित गर्छ। पञ्चम स्थानमा चन्द्रमा छँदाखेरि प्रेम सम्बन्ध चाहिँ नयाँ नयाँ प्रेम सम्बन्धमा चाहिँ व्यक्तिको रुचि जगाइदिन सक्छ। फेरि त्यो पञ्चम स्थानमा चन्द्रमा हुने बित्तिकै फरक फरक व्यक्तिसँगको प्रेम सम्बन्धमा रुचि जगाइदिन्छ भन्ने चाहिँ होइन। त्यसको पनि नक्षत्रगत स्थिति, अन्य ग्रहको प्रभाव, दृष्टि, युति लगायतका चिजलाई हेर्नुपर्छ। तर के हो भन्दा ज्योतिषमा चन्द्रमा अत्यन्त महत्त्वपूर्ण ग्रह हो। तपाईँ हाम्रो विचारधारालाई प्रतिबिम्बित गर्छ, तपाईँ हाम्रो विचार कुन दिशामा बगिराखेको छ भन्ने कुरालाई दर्शाउँछ। यदि तपाईँ हाम्रो विचारधारालाई प्रतिनिधित्व गर्ने ग्रह जन्मकुण्डलीमा पीडित छ, पाप प्रभावमा छ भने त निश्चित रूपमा तपाईँ हाम्रो विचार गलत छ। जब विचार गलत विचारयुक्त छौँ, तपाईँ हाम्रो विचार दूषित भई पञ्चम स्थानमा बस्यो भने प्रेमका मामलामा पनि तपाईँ दूषित हुनुहुन्छ, प्रेमका मामलामा पनि म दूषित हुन्छु। र त्यसले के गर्छ, त्यसले चाहिँ धेरै प्रेम सम्बन्ध बनाउनका लागि सहयोग गर्छ र व्यक्तिलाई चाहिँ फरक फरक व्यक्तिसँगको प्रेम सम्बन्धमा आकर्षित गरिदिन्छ। फलत व्यक्ति चाहिँ स्वयं आफै डिप्रेसनमा जाने खतरा बन्छ, सन्तानको कारण डिप्रेसनमा जाने खतरा बन्छ, किनकि पञ्चम भावबाट सन्तानको बारेमा विचार गरिन्छ। अध्ययनका कारण डिप्रेसनमा जाने खतरा बन्छ, किनकि पञ्चम भावबाट अध्ययनको बारेमा विचार गरिन्छ। पञ्चम भावमा बसेको चन्द्रमा पीडित छ यदि भने चाहिँ यो स्थिति सन्तान, विद्या, बुद्धि, ज्ञानका लागि राम्रो होइन, अत्यन्त पीडित छ यदि भने। सामान्य पाप प्रभाव छ यदि भने त्यो व्यक्तिलाई अर्ध टेक्निकल शिक्षाका लागि पूर्ण रूपमा सपोर्ट गर्छ। हुन सक्छ तपाईको जन्मकुण्डलीमा पञ्चम भावमा उच्चको चन्द्रमा हुन सक्छ। उच्चको चन्द्रमा छ भने तपाईको जीवनकालमा भिन्न फल मिल्छ, नीचको चन्द्रमा छ यदि भने तपाईको जीवनकालमा भिन्न फल मिल्छ। उच्च नवांशमा गएको चन्द्रमा छ यदि भने तपाईको जीवनकालमा भिन्न फल मिल्छ, नीच नवांशमा गएको चन्द्रमा छ यदि भने तपाईको जीवनकालमा भिन्न फल मिल्छ। शत्रुवर्गमा गएको चन्द्रमा छ यदि भने तपाईको जीवनकालमा भिन्न फल मिल्छ, मित्रवर्गमा गएको चन्द्रमा छ भने तपाईको जीवनकालमा भिन्न फल मिल्छ। तर चन्द्रमाले दिने सामान्य फल चाहिँ सबैका लागि दिने फल चाहिँ सबैलाई नै मिल्ने हुन्छ। तर कुनै पनि एउटा ग्रहको योग तथा स्थितिको आधारमा मात्रै तपाईँ हामीले कुनै पनि जन्मकुण्डलीको फलादेश गर्न सकिँदैन र गर्नु पनि हुँदैन। झट्ट हेर्दा जन्मकुण्डलीमा पञ्चम भावमा देखिएको चन्द्रमा भावचलित कुण्डलीमा अन्यत्र पनि हुनसक्छ। तपाईँको जन्मकुण्डलीमा झट्ट हेर्दा पञ्चम भावमा त देखियो चन्द्रमा, तर चाहिँ तपाईँको भावचलित कुण्डलीमा चन्द्रमा सरेको छ, अर्को भावमा छ यदि भने तपाईँलाई पञ्चम भावमा बसेको चन्द्रमाको फल मिल्दैन। तपाईँको जन्मकुण्डलीमा पञ्चम भावमा देखिएको चन्द्रमा भावचलित कुण्डलीमा जुन भावमा छ सोही भावसँग सम्बन्धित फल मिल्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले जन्मकुण्डलीको पञ्चम भावमा बसेर चन्द्रमाले के कस्तो फल दिन्छ भन्ने सन्दर्भमा एउटा सामान्य जानकारी प्रस्तुत गरेँ। आशा छ यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। मैले दिएको यो जानकारी तपाईँलाई मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। र अहिलेसम्म तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।